शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा हामीले चर्चा, परिचर्चा र विमर्श गर्दैछौँ। यहाँ मनुष्यको बुद्धि कुनै पनि वस्तुलाई, प्रकृतिका वस्तुलाई धारण गर्ने शक्ति र त्यसबाट प्राप्त हुने सुख, जति पनि यी विषयहरू यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अत्यन्त सूक्ष्मतम ढङ्गले उपदेश गर्नुभएको छ। हामीले क्रमशः चर्चा गरिराखेका छौँ। ती प्रत्येक विषय हाम्रो जीवनसँग, हाम्रा व्यवहारहरूसँग जोडिएका छन्। तिनको अत्यन्त सही रूपमा बोध गर्नाले हाम्रा कर्महरू, हाम्रो संसार र जीवनप्रतिको बुझाइलाई यथार्थ बनाउन सकिन्छ। र त्यसको बारेमा बताइसकेपछि जति पनि मान्छेका प्रवृत्तिहरू, मान्छेका गुणहरू बनेका हुन्छन्, यही प्रकृतिका तीनवटा गुणबाट ती प्रभावित बन्छन्। सत्व, रज र तम, यी तीन गुणदेखि अतिरिक्त त्यो जुन सत्व, यहाँ बुद्धिका तीन प्रकार बताउनुभयो, सात्विक बुद्धि हुनुपर्छ। यज्ञका तीन प्रकार बताउनुभयो, सात्विक यज्ञ गर्नुपर्छ। तपस्याका तीन प्रकार बताउनुभयो, सात्विक तप हुनुपर्दछ। सुखका तीन प्रकार बताउनुभयो, सबैभन्दा उत्कृष्ट सुख सात्विक सुख। हरेक ठाउँमा त्यही सत्वगुणको प्रधानता आएको छ। अब त्यो सत्वगुण मात्रै कहाँ हुन्छ? त्यो प्रकृतिका तीन गुणदेखि अतिरिक्त त्यो सत्वगुण हो कि अर्थात् तिनै तीन गुणभित्रको त्यो सत्वगुण हो, त्यो सात्विक प्रवृत्ति हो? यो प्रश्न यहाँ छ र त्यसको जिज्ञासाको, त्यसको समाधानमा भगवानले यहाँ भन्नुहुन्छ कि न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः, न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः। त्यो कुरा अर्थात् त्यो सत्वगुण न यो पृथ्वीमा छ, न दिवि स्वर्गमा छ, न देवताहरूमा छ। त्यो सत्वगुण अर्थात् जो प्रकृतिका तीन गुणदेखि अतिरिक्त सत्व होस्। यसको अर्थ के त भन्दा यो पृथ्वीमा अर्थात् स्वर्गमा र देवताहरूमा जहाँ भएको भए पनि त्यो सत्वगुण यही प्रकृतिबाट उत्पन्न भएको सात्विक गुण हो। त्यसदेखि ती तीन गुणदेखि अतिरिक्त अर्को सत्वगुण, अर्को सत्व यो संसारमा कहीँ पनि छैन। त्यसैले भन्नुभयो सत्वम प्रकृतिजैर्मुक्तम, त्यो सत्व पनि प्रकृतिजै, त्यो प्रकृतिबाट नै उत्पन्न भएको हो। र त्यो सत्व यदेभिः स्यात् त्रिभिर्गुणैः, अब ती सबै जति पनि कार्यहरू भएका छन्, जति पनि ती कर्महरू भएका छन्, स्वर्ग मर्त्य पाताल जहाँ पनि र प्रकृतिमा भएका हरेक जीवलाई, प्रत्येक प्राणीहरूलाई, त्यति नभएर सम्पूर्ण विषयलाई तिनै तीन गुणले बन्धनमा पारेका हुन्छन्, तिनै तीन गुणले प्रभावित पारेका हुन्छन्। त्यसो भएर ती तीन गुणलाई, ती त्रिगुणलाई जसले अत्यन्त तिनको वास्तविक स्वरूपलाई हामीले बोध गर्छौँ, तिनलाई चिन्दछौँ, सत्व के हो, रज के हो, तम के हो, हामीले कस्तो भोजन गर्नाले कुन गुण प्राप्त हुन्छ, कस्ता कर्मबाट कुन गुणको उत्पन्न हुन्छ, उत्पत्ति हुन्छ, हाम्रा क्रियाहरू, हाम्रो आचरण र हाम्रा व्यवहारहरू कसरी बन्दछन्। एकै पटक ती कुनै पनि गुणहरू मनुष्यभित्र आएर बस्ने होइन। हामीले कस्तो भोजन ग्रहण गर्छौँ, कस्ता व्यक्तिहरूको हामीले सङ्गत गर्छौँ, कस्ता कर्ममा हाम्रो मनलाई लगाउँछौँ, कस्ता विषयको हामीले चिन्तन गर्छौँ, यी यावत विषयहरू जो हाम्रा इन्द्रियबाट हाम्रो बुद्धिमा प्रवेश गर्छन्, मनमा प्रवेश गर्छन् र त्यहाँबाट आत्मामा प्रवेश गर्छन्। त्यसपछि बल्ल जब बाह्य विषयहरू शरीरभित्र, बाह्य गुणहरू हामीभित्र प्रवेश गरिसकेपछि त्यसबाट त्यसको प्रतिक्रिया, कुनै पनि कार्य भइसकेपछि प्रतिक्रिया हुन्छ, त्यसको रियाक्सन त्यहाँ उत्पन्न हुन्छ। त्यसकारण हाम्रा कर्म र हाम्रो आचरणले हामीभित्रको बुद्धिलाई, हाम्रो चिन्तनलाई, हाम्रो मनलाई प्रभावित पारेका हुन्छन्। हामीले कस्तो कुरा, कस्तो भावले कुनै पनि कार्यमा प्रवृत्त बनेका छौँ, कुन गुणबाट हामी कर्म गरिराखेका छौँ, कुन गुणको प्रबलता हामीमा अभिव्यक्त भएको छ, त्यो हाम्रा सकल क्रियाकलापबाट निर्धारित हुन्छ। तिमीले कर्मण्येवाधिकारस्ते, जुन भगवानले मनुष्यलाई भन्नुभयो, तिम्रो केवल जुन कर्म शरीर प्राप्त गरेका छौ त्यही कर्मलाई, आफ्नो कर्तव्यलाई तिमीले राम्रोसँग सम्पन्न गर, पुरा गर। यहाँ धर्म गर्नलाई अरू तिमीले कठिन केही गर्नु पर्दैन। केवल जे को निमित्त यो संसारमा तिम्रो जन्म भएको छ, तिमी जे को निमित्त यहाँ आज यो अवस्थामा, यो परिस्थितिमा तिमी उत्पन्न भएका छौ, यहाँ अवस्थित छौ, प्रत्येक मनुष्यलाई हरेक स्थानमा रहेका, हरेक पदमा रहेका, हरेक कर्ममा रहेका मनुष्यहरूले केवल आफूलाई सम्झेर बुझे पुग्छ। सबैको निमित्त एउटै उत्तर छ, तिमी जहाँ छौ प्रत्येक ठाउँको, प्रत्येक स्थानको सबैका निमित्त कर्महरू शास्त्र निर्देशित छन्। अनुकूलता र प्रतिकूलता अनुसारका कर्महरू शास्त्र निर्दिष्ट छन्। केवल तिनलाई आचरण गर, केवल ती कर्मलाई अवलम्बन गर। तद व्यतिरिक्त त्यसदेखि भिन्न व्यवहार तिमीले नगर। आफूलाई केवल तिनै कर्ममा लैजाऊ, त्यही शास्त्रको मार्गबाट आफ्नो जीवनलाई अगाडि बढाऊ। किनभने पृथ्वी मात्रै होइन, स्वर्गमा गए पनि र देवताभित्र हुने सत्वगुण र यहाँ प्रकृतिमा भएको प्रकृति मात्रै होइन, प्रकृतिको एउटा अङ्ग तिमीभित्र भएको, तिमीभित्र भएका ती तीन गुणमध्येको सत्वगुण पनि त्यही एउटै हो। हामीले अर्कालाई अरूभित्र सम्पन्नता देख्ने, आफूभित्र विपन्नता देख्ने, यो पनि हाम्रो चिन्तन र बुझाइको कमी। किनभने म भित्र नै त्यो सामर्थ्य, त्यो शक्ति, त्यो गुण म भित्र छ। त्यो सत्व जुन देवमय, जुन देवताहरूमा हुने गुण हो, त्यो गुण म भित्र पनि छ। तर मैले त्यो गुणलाई कति जागृत गर्न सक्छु, कति जागृत गर्न सकेँ, केवल यो विषयको चिन्तन गर्यौँ भने हामीले कर्म गर्ने अवसर प्राप्त गरेका छौँ। त्यो कर्मबाट अप्राप्ति केही पनि छैन। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। तिमीले जे जे कुराको चाहना गर्छौ तदनुरूपको कर्म गर, त्यो अवश्य पनि प्राप्त गर्नेछौ। यो पनि शास्त्रकै वचन हो। त्यसकारण हामीले शास्त्र निर्दिष्ट कर्ममा हामी प्रवृत्त बन्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 17 गते बुधबार, ईस्वी सम्वत 2024 जनवरी 31, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष पञ्चमी तिथि बिहान 8:34 रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। हस्ता नक्षत्र, शुक्रमा योग, तैतिलकरण। आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पास्नी, विवाह, रुद्री र पसल खोल्ने शुभ साइत छ। काठमाडौँमा सूर्योदय बिहान 6:53, सूर्यास्त साँझ 5:42 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ। विभिन्न किसिमका विवाद मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, सार्थक बन्नेछन्। त्यसैगरी उत्कृष्ट खालका जिम्मेवारीहरू पनि आजको दिनमा प्राप्त गर्न सकिनेछ। पदोन्नतिको योग रहेको देखिएछ। मान सम्मान प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको, मध्यम खालको रहेको देखिएको छ। आम्दानीको अवस्था बढे पनि त्यसलाई खर्चमा भने नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। आकस्मिक लाभका क्षेत्रहरूबाट कुनै न पनि अवसरबाट गुम्न सकिन्छ। यदि तपाईँले सानो लापरवाही गर्नुभयो भने त्यसतर्फ अत्यन्तै होसियारी र चनाखो बन्नुहोला। त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना रहेकोतर्फ पनि सचेत बनेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा विशेष गरी सरकारी कडिकडाउको शिकार बन्न सकिनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी काम गर्दाखेरि जस प्राप्त गर्न नसकिने अवस्था हुनेछ। तपाईँले धेरै काम गर्नुभयो तर त्यसको त्यो मूल्याङ्कन राम्रोसँग नभइदिने, जसको कारणले गर्दाखेरि आफैमा पनि एक किसिमको निराशा र दिगदारीकोपन बढेर जानेछ। आजको दिनमा घरायसी वातावरणमा पनि कुनै न कुनै खालका असमझदारीहरू, विवादहरू, झगडाहरू निम्तन सक्ने सम्भावना पनि देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति रुचि बढेर जानेछ। त्यसै गरी सेवामूलक कार्यबाट मान सम्मान मिल्नेछ। यात्राको क्रममा अत्यन्तै रोमाञ्चकता अनुभूति हुनेछ। ऐतिहासिक कार्य गर्न सकिनेछ। सृजनात्मक कार्यतर्फ रुचि बढेर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर पनि आजको दिनमा मिल्नेछ र तपाईँले गरेका काम प्रशंसित हुनेछन्, पुरस्कृत बन्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी जोखिमपूर्ण काममा समस्या उत्पन्न हुन सक्छ। स्वास्थ्य अवस्थालाई हानि पुर्याउने खालका गतिविधिमा सकेसम्म सहभागी नहुनुहोला। यात्राको क्रममा सजगता अपनाउनुहोला। सवारी साधन प्रयोग गर्दाखेरि पनि अत्यन्तै होसियारी अपनाउनु पर्ने अवस्था देखिएको छ। आजको दिनमा लेनदेन विवादहरूमा पनि सकेसम्म जोगिएर काम गर्नुहोला। विश्वास गरिएका व्यक्तिहरूबाटै पनि विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विशेष गरी व्यापार व्यवसायमा प्रचुर रूपमा उन्नति गर्न सकिने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि प्रगति गर्न सकिनेछ। आजको दिनमा भूमि भवन वाहन सम्बन्धी कारोबारबाट विशेष लाभ हात पार्न सकिनेछ। विशेष गरी चिकित्सा क्षेत्रका व्यक्तिहरूका लागि आजको दिनमा अलि बढी नाफा, मुनाफा, प्रगति देखाउने समय रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक अवस्थामा स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ, जसको कारणले गर्दाखेरि तपाईँका पूर्व निर्धारित कार्यहरूलाई अगाडि बढाउनको लागि कठिनाइ उत्पन्न हुनेछ। खुट्टा तान्ने एकदमै धेरै व्यक्तिहरू भेटिनेछन्, उनीहरूले सताउनेछन्। आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसै गरी भौतिक सम्पत्तिमा क्षति पुग्न सक्ने, सम्पत्तिमा विवाद बन्न सक्ने, घरायसी झमेलाहरू निम्तने, काम गर्दाखेरि अत्यधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जाने अवस्था पनि आजको दिनमा आउने देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मन एकदमै प्रफुल्ल बन्नेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। पठन पाठनमा रुचि बढेर जानेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। आफ्ना पूर्व निर्धारित कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। गरेका कामबाट सम्मान प्राप्त गरिनेछ। मान सम्मान, प्रशंसा, पुरस्कार इत्यादिहरू प्राप्त हुनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू खरिद गरिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसैगरी पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। आकस्मिक रूपमा धन सम्पत्ति आर्जन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जमघट र रमाइलोपनका साथ समय व्यतीत हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा सामान्य किसिमका मनमुटावहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी पैतृक सम्पत्तिमा पनि विवाद देखा पर्न सक्छ। आजको दिनमा सामाजिक कार्यमा ज्यादा समय खर्चिने र आफ्ना महत्त्वपूर्ण कामहरू अलपत्र पर्ने सम्भावना पनि रहेको देखिएको छ। भोलिको सकारात्मक प्रभाव भने बढेर जानेछ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोल्दाखेरि धेरै नै सचेतता अपनाउनु पर्ने अवस्था देखिएको छ। आफन्तजनसँग वैमनस्यता र मनमुटावको स्थिति देखा पर्न सक्छ। आर्थिक लेनदेनको कारणले गर्दाखेरि विवादहरू निम्तन सक्ने। त्यसैगरी आजको दिनमा आर्थिक क्षतिको अवस्था पनि बेहोर्नुपर्ने अवस्था आउनेछ। छरछिमेकीमा पनि विवादको स्थिति देखा पर्नेछ। मित्रहरूसँग मनमुटाव उत्पन्न हुन सक्नेछ। नजिकका व्यक्तिहरूसँग बिछोडिनु पर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। त्यसैगरी कुनै न कुनै किसिमका अशुभ खालका खबर समाचारहरू सुन्नुपर्नेछ, जसको कारणले गर्दाखेरि दिगदारी र नैराश्यता, चिन्ता, तनावको स्थिति थपिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मविश्वास र आत्मबल बढेर जानेछ। त्यसैगरी खर्चमा नियन्त्रण आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक रहनेछन्। भगवानप्रति भक्तिभाव बढेर जानेछ। भविष्यको लागि कुनै कामको जस पाउने मौका छ। त्यसैगरी आजको दिनमा विशेष गरी भूमि, भवन, वाहन सम्बन्धी कारोबारमा जोडिनु भयो भने तपाईँले नसोचेको मुनाफा आर्जन गर्न सक्नुहुन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि सुयोग्य अनुकूल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने र राशिफलमा बताइएको आधारमा मात्रै सकारात्मक फलको अपेक्षा गऱ्यौँ भने त्यो भुल हुनेछ। सकारात्मक कर्म पनि गर्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईँले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। हातमा पुष्प लिएर यहाँहरू बस्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदगरधरा रुद्राक्ष माला करा वाग्देवी वदन भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद भविष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयत। श्री स्वस्थानी परमेश्वर भगवानको कथा अब सुरुवात हुँदैछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सपिते सतीदेवीले यसरी प्राण त्याग गरेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र ऋषि मुनि सबैले औ साह्रै अनर्थ भयो भन्दै अधैर्य माने, आश्चर्य माने।
उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्न लाग्यो। विपरीत हावा वायु बहन लाग्यो, बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर्व दैत्य नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुले वेगमा साह्रै कष्ट दिए वायुले र भूमिमा कोही घुप्टेर लड्न लागे, कोही चाहिँ नि भाग भाग भन्न लागे, कोही भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेका कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो र कतिले भूमिमा टाउको टेक्ता भए र कतिको मुखमा भूमिबाट माटो खान लागे र कोही उठ्न असमर्थ भए र कति रक्षा गर रक्षा गर बचाऊ भन्न लागे। यस्तै प्रकारले धेरै कष्ट भयो र दक्ष प्रजापतिलाई अब के गर्ने होला, कसो गर्ने होला भनेर मनमा बडा चिन्ता लाग्यो र विष्णु भगवान कहाँ गएर विष्णुलाई बिन्ती गर्दछन् र दक्ष प्रजापति चिन्ता नगर, छोरी ज्वाइँलाई नडराउनुहोस्, नरडाउनुहोस् सान्त्वना दिन लागे र गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसबेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फालेको प्राण त्यागेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहेर अनि नारदले तिमी के भन्न आएका भन, मौन उभिरहेका छौ। यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरको प्राणप्रिया सतीदेवी दक्ष प्रजापतिको या अग्निकुण्डमा हाम फालेर मृत्यु भयो। त्यो पापिष्ट दक्ष प्रजापतिले हजुरलाई त्यो चाहिँ नि दुष्ट हो, त्यो चाहिँ नि मसानघाटमा बस्ने भूत प्रेत खेलाउने, यस्ता शब्द अशब्दहरूले साह्रै दुष्कर्म बाणी दिएका कारणले त्यो भूत प्रेत साथमा बस्ने नसेबाज हो, धोकेबाज हो भनेर गाली दिएका कारणले सती महारानी आफ्नो शरीरलाई सिधा राख्न चाहनु भएन र अग्निकुण्डमा हाम फालेर प्राण त्यागिदिनु भयो। प्रभु यो कुरा नारद सत्य हो त भनेर श्रवण गरेर सोद्धाखेरि प्रभु जगत जननी भगवती माको प्राण त्याग भइसक्यो, हजुरलाई मैले ढुट कुरा कसरी गरौँ प्रभु, हजुर नै चाहिँ नि आफ्नो योगबलद्वारा नेत्र बन्द गरेर हजुर समाधिमा रहेर हेरिबक्सोस् भनेर शिवजी ठ्याक्कै आँखा बन्द गरेर समाधिमा हेर्नुभएको त सतीदेवी चाहिँ नि अग्निकुण्डमा वार वार बलिरहेकी रहेछिन्। यस्तो देखेर मनमा धैर्य धारण गरेर तत्पश्चात आफ्नो शिरको जटालाई भूमिमा फ्याँक्नुभयो। सारा भूमि कम्पन गर्न लाग्यो र वीरभद्र महाकाललाई उत्पन्न गराउनु भयो र जाऊ हे जगदीश्वर, हजुरको सामु चाहिँ नि हामीले के गर्नु पर्यो त प्रभु भन्दाखेरि भूत प्रेत पिशाच प्रथम गणेश महाकाली उत्पन्न भएर कस्ती महाकाली भने डर लाग्दी लामा लामा जिब्रा भएकी, दाँतहरू पनि लामा लामा भएकी यस्ती महाकालीले भने प्रभु हजुरले हामीलाई किन उत्पन्न गर्नुभयो, के हामी सेवा गरौँ प्रभु भनेर यस्तो प्रकारले चाहिँ नि प्रश्न गर्लाई जाऊ तिमी चाहिँ नि दक्षका यज्ञमा गएर सारा यज्ञ चाहिँ विध्वंस गरेर आउनु पर्यो भनेर बताउनु भयो। र ती डाङ्किनी साङ्किनी भूत प्रेत पिशाच प्रथम गण सहित चाहिँ नि सारा गएर कसैका चाहिँ नि टाउका बटारिदिए, कसैका हात बटारिदिए, कसैका चाहिँ भालाले कोखामा हानेर रगत घुटु घुटु खान लागे। यस्ता प्रकारले अचम्म भयो। यस्तो देखिसकेपछि सारा पर्वतहरू नाला समुद्रहरू पनि उछल्न लागे, काग गिद्धहरू कराउन लागे, बाघहरू कोइलीहरू कराउन लागे र आगोका कुकुरका आँखाबाट अग्नि प्रवाहित हुन लागे। यस्तो सारा चाहिँ नि अशुभ दृष्टिलाई देखेर अनि त्यहाँबाट चाहिँ नि कोटि कोटि देवताहरू लौ चाहिँ नि के त भन्दाखेरि हे दक्ष प्रजापति, तैँले चाहिँ नि भगवान चाहिँ नि विष्णु माया, तैँले चाहिँ नि ब्रह्मा, तेरो गुरु बृहस्पति सारालाई तैँले चाहिँ नि मारेपछि ले तेरा छोरी ज्वाइँ कहाँ छन् भनेर सारालाई चाहिँ नि वीरभद्र महाकालीले तहस नहस पारिदिनु भयो। त्यस्तो प्रकारको तहसलाई देखेर हे प्रभु परमात्मा भगवान श्रीहरिको लीलालाई चाहिँ नि विष्णु क्रोधित भएर आएर वीरभद्रसँग लड्नुभयो। विष्णुले पनि वीरभद्रसँग सक्नु भएन र भगवान विष्णु पनि यज्ञ छोडेर हिँडिसकेपछि सबैलाई डर भयो, कोही भाग्न लागे, कोही रुन लागे, कोही कराउन लागे, कोही हा हा हो हो बचाऊ बचाऊ भन्न लागे। यस्तो प्रकारले यक्ष गन्धर्व नाग आदि सबैलाई असन्तोष दिने। यस्ता एकादश रुद्र तेरो सामने आए पनि हे चाहिँ नि त अब बच्ने छैन, अब त के गर्छस् भनेर यस्तो प्रकारले चाहिँ नि वीरभद्रले चाहिँ नि टक्क टाउकोलाई समातेर तेरो पशुकृत्य कर्म भएका कारणले भनेर अग्निकुण्डमा भन्छ नि त्यो दक्ष प्रजापतिको टाउकोलाई चाहिँ नि हवन गरिदिनु भयो। र त्यसरी हवन गरिसकेपछि अब ती उसले चाहिँ नि बिरानीले सारा रुन लागिन्, हे प्रभु मेरो पति अज्ञानी हो, मेरो पतिको ज्ञान छैन, यो म स्वीकार्छु, तर मलाई चाहिँ नि विधवा नबनाउनुहोस् भनेर अलाप बिलाप यो चाहिँ नि झाँक्रो फिजाएर रुन लागेको देखेर त्यो यज्ञमा भएको बोकाको टाउको ल्याएर उल्टो पति फर्काए, तेरो पतिको उल्टो बुद्धि भएका कारणले उल्टो पति फर्काएर चाहिँ नि जिलाइदिए र चाहिँ नि विष्णु भगवान पनि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्रलाई झिक्नुभयो र तत्पश्चात त्यहाँबाट अन्तर्धाम भएर विष्णु पनि वैकुण्ठमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परेश्वर्याम व्रत कथायाम दक्ष सेना वधो नाम सप्तमोत्सव। हरि ओम तत्सत्। नमो नमः।
शुभ